हजुर नमस्ते दर्शकवृन्द, यो वास्तवमा त तेस्रो भाग मैले यहाँ भिडियो यसको बनाउँदैछु। यहाँ मामासँग यहाँ किन बसेको भने यो ठ्याक्कै मामाको जन्मस्थान हो, दिङला बितलब उहाँ मामाको जन्मस्थान हो। अनि ठिक्क यही ठाउँमा राखेर यसको थाहा पनि होस् र अरू केही जिज्ञासाहरू पनि शान्त गर्न सकौँ भनेर मैले यो गरेको हो। अनि अघि प्रश्न गर्ने क्रममा बिहानबाट जुन सुरु गरेको थियो त्यसैको त्यो क्रम नै अझै पनि सिद्धिएको छैन, त्यसैले म अगाडि बढाउन खोज्दैछु। मामा नमस्कार, म अर्को सुरु गर्दैछु।
मानिस
अब यसमा के छ भने मामा अघि बिहान जुन पहिलो प्रश्नको उत्तर दिनुभयो, जीवनको लक्ष्य र गन्तव्य होइन, अधिकारमुखी र कर्तव्यमुखीको अन्तर्गत अलिकति त्यहाँ तपाईँ छ्यास त्याग र भोगको अन्तर के भन्ने विषयमा थोरै त्यहाँ छुनुभएको थियो, त्यसैलाई अलिकति अझ विस्तृत रूपमा भनिदिनुहुन्छ कि भन्ने मलाई मेरो चाहिँ जिज्ञासा।
त्याग र भोगको बारेमा सर्वप्रथम त हाम्रो यो भानी प्रसन्नसँग गरेको अन्तर्क्रिया कार्यक्रमका श्रोताहरूलाई मेरो हार्दिक नमन। यो बाहिर कुकुर भएकाले गर्दा पनि मेरो चाहिँ यो भनाइलाई चाहिँ डिस्टर्ब गरिरहेछन्, तर पनि अब उनीहरूको भुक्ने अधिकार मेरो पनि भुक्ने अधिकार त्यस्तै भइरहेछ।
म यसलाई एडिट गर्छु भरे होइन, एक किसिमले यतिकै चलिरहोस्। म त हजुर मामा।
अनि सर्वप्रथम त यो मानिस प्रसन्न र महर्षि लम्सालको बिचमा, महामहर्षि लम्सालको बिचमा भएको जुन अन्तरङ्ग संवाद छ, यसका श्रोताहरू दर्शकहरू सबैलाई मेरो हार्दिक नमन छ। र म अहिले यो मेरो जीवनको असाध्यै ठुलो पुण्यमय भूमि जहाँ षडानन्द ज्योतिर्लिङ्गको स्थापना गरिएको छ, मन्दिर परिसरभित्रबाट म बोलिरहेको छु। र यो मन्दिर परिसरमा षडानन्द ज्योतिर्लिङ्गको स्थापना गरिएको छ, किनभने हामी षडानन्द सिद्ध पुरुष षडानन्द आबाल ब्रह्मचारीको भूमिमा छौँ। त्यस कारणले यस ज्योतिर्लिङ्गको नाम पनि षडानन्द नै राख्नुपर्छ भन्ने हाम्रो कर्मयोग आश्रम समितिको निर्णयअनुसार नै यहाँ यो ज्योतिर्लिङ्ग राखिएको हो। र यो भूमिमा मेरो जन्म हुनुको पनि एउटा प्रसङ्ग छ। हामीहरू यहाँका सेन राजा जगत सेनले दिएको वीरता, शिवा जोशीले पाएको वीरताका म नवौँ पुस्ताको वंशज हुँ। मेरा अन्य दिदीबहिनी 4-5 जना दिदीबहिनीहरू र 4-5 जना दाजुभाइहरूको जन्म यहाँ देवीप्रसाद बाजे खिमकर्णकोले बनाएको घरमा चारतले घर भन्दा रहेछन्, त्यही चारतले घरमा जन्म भएको थियो केहीको। र केहीको चाहिँ मेरो अग्रज पिताम्बर भोला लम्सालको जन्म चारतले घरै भएको थियो। पछि 90 सालको भुइँचालोमा त्यो घर भत्किए पछाडि त्यसलाई तिन तलाको बनाइयो। तिन तले घरमा चाहिँ अरू जेठी दिदी ईश्वरी भट्टराई, माइली दिदी भक्तकुमारी अधिकारी, साइली बहिनी विमला अथवा कल्याणी लम्साल र कान्छी बहिनी मन्जु, चार बहिनीहरूको बिचमा दुईवटा बहिनीहरू भगवती र अन्नपूर्णा भन्ने उहाँहरूको पनि अकाल मृत्यु नै भयो केटाकेटी उमेरमै। त्यस्तै दाजुभाइहरूमा पिताम्बर भोला, महाकवि पिताम्बर भोलाको जन्म 2000 यो पहिले 1989 साल, 90 सालको भुइँचालोभन्दा एक वर्ष अगाडि उहाँको जन्म भयो। र त्यसभन्दा पछि मेरो दिदी ईश्वरी भट्टराईको जन्म तिनतले घरमा जन्म भयो। त्यो भुइँचालोपछि पुनरुद्धार गरेको घरमा दिदी ईश्वरी भट्टराईको जन्म भयो। त्यसपछि क्रमशः अरूको जन्म भएको हो। र माइला दाजु अनि म आफै पनि त्यही घरमा जन्मिनु पर्ने हो, तर मेरो प्रसङ्ग अलिक फरक रहेछ। म जन्मिने बेलामा आमाको पेटमा भएको बेलामा बुवा मध्यमाको जाँच दिन, पूर्व मध्यमाको जाँच दिन बनाएर जानुभएको रहेछ। अनि आमा त्यही तिन तले घरमा हुनुहुन्थ्यो अरे। अनि त्यहाँ परिवारमा हा हो केही ठ्याक्क ठुक्क अलिकति भन्यो होला, भयो होला। उहाँ पनि धनपति जमदारकी छोरी, फापुङ नेउपानेको सम्पन्न परिवारकै छोरी, त्यही केही कुरामा ठोसठास केही घोचघाच भयो होला। अब त्यो भएर नपाए पनि आफै पनि पाल्न सक्छु भन्दै छुट्टिन्छु भन्नुभएछ। र अनि यहाँ चाहिँ नि गाउँका मान्छेहरूले खोजखाज गरेर उहाँले पण्डित नै छुट्टिने अरे भएर यस ठाउँमा यो जग्गा ढकालहरूको जग्गा चाहिँ नि करिब करिब 6 रोपनी जग्गा त्यो बेलामा 200 रुपियाँमा किनेको रहेछ। र त्यो चाहिँ 2004 सालमा जन्मे, 2004 सालमै किनेको देखिन्छ त्यो।
त्यो 200 रुपियाँमा 6 रुपियाँ जग्गा किनेर आमा यहाँ छुट्टिनु भयो। सानो ढकालले बनाएको कटेरो रहेछ, त्यहीँ चाहिँ बस्नुभयो। म पेटमा गर्भमै थिएँ, म यहीँ जन्मेँ। त्यही जन्मेको ठाउँमा नै यहाँ सदानन्द ज्योतिर्लिङ्गको स्थापना मैले आफ्नो जन्मेको ठाउँ भएर यहाँ चाहिँ अब अरू काममा यो भूमिको प्रयोग गर्नुभन्दा कमसेकम पनि शिवभक्तको रूपमा शिवशक्तिलाई विश्वास गर्ने भएको नाताले गर्दा र सदानन्द गुरुले पनि शिव उपासक नै भएको उहाँले गर्दाखेरि पनि मैले शिवकै मन्दिर स्थापना गरौँ भनेर सदानन्द ज्योतिर्लिङ्गको यहाँ स्थापना गरिएको हो। यसको प्रसङ्ग यस्तो छ यो जन्मस्थानको। र जहाँसम्म अघि मेरो भाइले सोध्नु भएको प्रश्न छ त्याग र भोगको बारेमा, योभन्दा अघिल्लो परिचर्चामा पनि मैले त्याग र भोगको बारेमा प्रकृतिले गरेको त्यागको महिमा, वृक्षले गरेको त्याग, अग्निले गरेको त्याग, जलले गरेको त्याग र असमान भावनाको विरुद्ध गरेको चाहिँ उदाहरणहरू मैले संक्षेपमा राखेको थिएँ। र अब अहिले म के भन्न चाहन्छु भनेदेखि एउटा सानो के अरे उदाहरण, हाम्रो पौराणिक उदाहरण चाहिँ राजा विक्रमादित्यको निधनपछि राजा भोज चाहिँ नै तिनका उत्तराधिकारी भए भाइको रूपमा। तर सानो चाहिँ नै उनका छोरा विक्रमादित्यका साना छोरा चाहिँ नै उनी चाहिँ नै उत्तराधिकारीको रूपमा युवराजमा उनको चाहिँ राज्य पाउने हक थियो। तर नाबालक भएकाले गर्दा राजा भोजले चाहिँ होइन विक्रमादित्यका भाइले चाहिँ त्यो राजा भोजलाई नाबालिग भएकाले गर्दा आफै त्यसको चाहिँ नै अभिभावक भएर शासन गरेका रहेछन् केही समय। त उनको मनमा के आएछ भने अब यो भोज चाहिँ नि साबालक हुन्छ, साबालक हुने बित्तिकै उनी युवराज हुन्छ, उही राजा हुन्छ, यसैलाई सिद्ध्याइदियो भनेदेखि त नरहे बाँस नबजे बाँसुरी मै राजा हुन पाउँछु भन्ने हिसाबले आफ्ना विश्वासीलाई सिपाहीहरूलाई लिएर ल यो भोजलाई जङ्गलमा लिएर जाऊ, सिकार खेल्ने खेलाउने तालिम गर्ने बहानामा र उतै सिद्ध्याएर आउनु, यसको चाहिँ मुटु कलेजो पनि लिएर आयो हुन्छ भन्दा रहेछन्। र अब राजा के आगे बाबा के दुवाई सिपाहीहरू भोजलाई लिएर जङ्गलमा गएछन्। जङ्गलमा गए ती सिपाहीहरूलाई पनि भोज राजालाई केटाकेटी नै छ, नाबालक छ, मार्न मन थिएन। अनि अब भोजलाई चाहिँ आफ्ना काकाले किन पठायो मलाई जङ्गल भन्ने पनि थाहा छैन, सिकार खेल्न सिकाउन पठायो होला भनेर चाहिँ सिकारीहरूसँग आएको छु भने। जब घाम अस्ताउन आँट्यो, अब त जाउँ घर भन्दा रहेछन्, होइन अब यतै घुमौँ अरू थप मृग पाइन्छ कि भने पछि पछि अब सूर्यास्त भइहाल्यो युवराज, अब यतै जङ्गलमै बसौँ होला भोलि फर्कौँला भनेर भनेछन्। पछि लास्टमा राजाको आदेशको अगाडि तिमीहरूले बाध्य हुनु पऱ्यो, मार्न तयार भएछन् र भनेछन् युवराज भोज तपाईँको काकाले तपाईँलाई चाहिँ मार्न भनेर चाहिँ पठाएका हुन्, मार्न त हामीलाई पनि मन छैन, तर अब तपाईँलाई माऱ्यौँ माऱ्यो त्यसको दसी प्रमाणको रूपमा तपाईँको मुटु कलेजो नलिएर गएसम्म हामीलाई उनले हामीलाई मारिदिन्छन्, त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि उनले भनेछन् ल ठिकै छ, काकाले मलाई मार्नु भनेका छन् भनेदेखि चाहिँ मार र सानो चिठी लेखिदियो मलाई काकाको नाममा भनेर चाहिँ त्यहाँ रुखको बोक्रो उचालेर अनि त्यहाँ सानो अरू डन्ठा फन्टा केही गरेर घाँसपात चाहिँ निचोरेर भए पनि रङ बनाएर लेखेछन् चिठी। के लेखेछ भने मेरा प्रिय काका, राज्यको र दौलतको मलाई धेरै लोभ रहेछ, मेरो चाहिँ राज्य अथवा मैले साबालिक भएपछि पाउने राज्य पनि तपाईँले भोग गर्नु, सबै चिज गर्नु, तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने जसै मेरा पूर्वजले यो राज्य साथै लिएर जान सकेनन्, अरू पनि थुप्रै राजाहरूले राज्य भोग गरेर आफै चाहिँ साथै लिएर जान सकेन भनेपछि त्यस्तै तपाईँले चाहिँ यो राज्य मेरो हक खोसेर लिन खोज्दै हुन्छ, त्यस कारणले मेरो हकको तर्फबाट नाहक मृत्युपछि पनि तपाईँको कुनै मेरो हक रहँदैन भनेर म यहाँ चाहिँ घोषणा गर्दछु र यो राज्यसँगै लिएर जानु मृत्युपछि पनि भनेर त्यो चिठी लेखेर चाहिँ दिएछन्। र त्यो चिठी चाहिँ भोजले भनेछन् कि हेर यो चिठी लिएर राजा मेरो काकालाई दिनु, ल मलाई मार भनेर चाहिँ तयार भएपछि सिपाहीले त म मार्न मन त थिएन भनेर भनेछन्, युवराज त्यसो नभन्नुहोस्, हामी तपाईँलाई जङ्गलमा लुकाएर राख्छौँ, यसलाई मृगशिरका मार्छौँ, त्यसैको मुटु कलेजो लिएर गएर भोजको यही हो भनेर भन्छौँ भनेछन्। त्यसै गर्छन् उनीहरूले। रात बिरात गर्दै त्यहाँ चाहिँ एक ठाउँमा सुरक्षित ठाउँमा भोजलाई राखेर त्यो मृगको मुटु कलेजो लिएर भोजको काकाको घरमा गएर भन्छ, महाराज हामीले भोजको काम तमाम गरिदिउँ र अनि यो मुटु कलेजो ल्याएको छौँ। मार्ने बेला त्यसले के भन भनेर सोधेछ भोजको काकाले भन्दा मर्ने बेला चिठी लेखाएको छ सरकार, यो चिठी यही हो, पढिबस्नुहोस् के लेखाएको छ भनेपछि पढ्यो त आँखा उसको पनि आँसु झरेर झऱ्यो। ओहो मेरो चाहिँ भतिजो त्यति ज्ञानी रहेछ, म पनि यो राज्य सँगै लिएर जान सक्दिनँ, उसले म मरिसके पछाडि मेरो राज्यको हक तपाईँलाई नै भयो, तपाईँ सँगसँगै लिएर जानु भनेको छ भनेदेखि त बहुत ठुलो दूरदर्शी र विद्वान मान्छे पो रहेछ, बेकार मार्न गएछ भने त्यहाँदेखि ताले यो चिठी तिमीहरू उसले तिमीहरूलाई पढाएर सुनायो भनेर सोधेको पुलिसहरूलाई। सरकार सुनाउनु त एकपल्ट सुनाउनु भएको थियो, त्यो चिठी सुनेपछि तिमीहरूको दिमाग खुलेन, त्यस्तो चाहिँ ज्ञानी चाहिँ युवराजलाई मार्नु हुँदैन भने तिम्रो ज्ञान खुलेन भन्दा अब के भन्नु, मार्यौँ भनेर भनिसकेका छन्।
हजुर।
ज्ञान खुल्यो भन्यो भने पछाडि मारेको छैन भन्यो भने के भन्छ, सरकार यदि हाम्रो ज्यान माफी बक्सिन्छ भने एउटा सत्य कुरा भन्न चाहन्छु, ल भन, तिमीहरूको ज्यानमा लिन ल भन भनेपछि हामीले त्यो कुमारलाई यस्तो चिठी दिएपछि हाम्रो ज्ञान पनि खुल्यो, चेत पनि खुल्यो, हामीले कुमारलाई मारेका छैनौँ, लुकाएर राखेका थियौँ, उसलाई मृग मारेर त्यसको मुटु गरेर ल तिमीहरूको सबै खुन माफ भयो, भोलिदेखि नै भोजलाई ल्याएर चाहिँ यहाँ चाहिँ नै युवराज होइन पुरै राजै घोषणा गरिदिन्छु म भनेर चाहिँ भनेको थियो। र यस्तो कथाबाट के बुझिन्छ भनेदेखि कुनै पनि चिज भनेको, कुनै पनि राज्य भनेको, सम्पत्ति भनेको, धन दौलत भनेको साथै मरेर लिएर जाने चिज होइन। त्यस कारणले गर्दा त्यो चाहिँ भोग चाहिँ गर, तर त्यागपूर्वक भोग गर, केही न केही त्यो समाजलाई पनि देऊ, केही न केही त्यो मतलब आफ्नो चाहिँ जन्मेको माटोलाई पनि देऊ, केही न केही आफ्नो चाहिँ मतलब चाहिँ आदरणीय पिता माता जन्मेको ठाउँको माटोलाई पनि केही न केही देऊ, आफ्नो देशलाई देऊ, सक्छौ भने विश्वलाई नै देऊ। जस्तै भगवान् बुद्धले त विश्वलाई नै ज्ञान दिएर जानुभयो है। रामले अयोध्याको मार्फत चाहिँ सम्पूर्ण त्रेतायुगका मान्छेलाई ज्ञान दिएर जानुभयो। कृष्णले चाहिँ द्वापरयुगको बापत चाहिँ सारा द्वापरयुगी धर्मको रक्षाको ज्ञान दिएर जानुभयो। अब हाम्रै सन्दर्भमा पनि आबाल ब्रह्मचारी सिद्धपुरुष सलाहले चाहिँ शिक्षाको, स्वास्थ्यको, पर्यावरणको र अरू समाजसेवाका सती प्रथा, दास प्रथा जस्ता चाहिँ कुप्रथाका विरुद्ध पनि उहाँले उपदेश दिएर जानु हो भनेदेखि भोग गर्नु त गर, तर त्यागपूर्वक भोग गर भनेर चाहिँ भन्ने कुरो सिद्ध हुन्छ। र यिनै कुराहरू म यहाँ अहिले राख्न चाहन्छु, किनभने अब रुखले गर्ने त्याग, हावाले गर्ने त्याग, अग्निले गर्ने त्याग, पृथ्वीले गर्ने त्याग र विद्वानहरूले गर्ने त्यागहरूको बारेमा मैले बिहानैको एपिसोडमा पनि केही भनिसकेको छु। र बिना त्यागको जिन्दगी, निष्काम कर्म बिनाको जिन्दगी मान्छेको चाहिँ निष्फल हुन्छ। त्यस कारणले प्रत्येक मान्छेले सांसारिक सुख सुविधाको भोग गर्नुपर्छ, तर के छ भने अकुत कमाउने, 3 पुस्तालाई कमाउने, 7 पुस्तालाई कमाउने, जम्मा राखेर जाने मर्ने यो काम चाहिँ नै उपयुक्त हुँदैन। बरु त्यो सम्पत्ति जति तिमीले आर्जन गर्छौ समाज सेवामा, देशको सेवामा, राष्ट्रको सेवामा, मातृभूमिको सेवामा लगाऊ भन्ने कुरो चाहिँ मुख्य सार कुरा हो। त्यही कुरा लिएर हामीले त्यागपूर्वक नै भोग गर्नुपर्छ भनेर मैले भनेको हो।
ए भनेपछि त्यो राजाले जुन त्यहाँ अब त्यहाँ त्याग चाहिँ उसले के अरे भोजले गरे होइन, त्याग चाहिँ भोजले गरे, ल यसो अब यसो गरेर जाओ भनेर चाहिँ उसले एउटा त्यहाँ एउटा राम्रो किसिमको चाहिँ समाधान पनि दिए। अनि अब एउटा चिठी पनि लेखेर पठाए र मलाई त्यो चाहिएको छैन भन्ने किसिमको त्यो चिठी लेखेर पठाए, त्यो त्याग हुन गयो। अनि त्यही ठाउँमा भोग अब मतलब अलिकति प्रष्ट भइरहेको छैन कि जस्तो लाग्छ मलाई। त्याग र भोगको के अन्तर, केलाई चाहिँ त्याग भन्ने, केलाई चाहिँ भोग भन्ने?
त्यागपूर्वक भोग गर भनेको मतलब संसारको राजपाट त गर, तर राजपाट म सँगै लिएर जान्छु भने जस्तो किसिमको चाहिँ नि आज सन्जो दुइटै पहिले कुकुरलाई लेखेर आएर के चाहिँ गर्दैछ।
हजुर हजुर
तर यो चाहिँ बहुत उपयोगी प्राणी भइरहेछ यतिखेरको सन्दर्भमा, मुसाले दुःख दिइरहेको सन्दर्भमा।
हजुर
अब
हजुर
फेरि कान्छामालाई बोलाउनु पर्ने भयो क्या गर्ने, यो त कट गर्दा पनि हुन्छ यति अंश त।
हजुर मामा।
तर त्यागपूर्वक भोग गर भनेको त त्यागै मात्र गरेर भोग नगर भन्न खोजेको होइन। मान्छे जरि शरीरमा जन्मेपछि अन्न ग्रहण गर्नुपर्छ, वस्त्र ग्रहण गर्नुपर्छ, पानी पिउनुपर्छ, प्रविधि अनुसारको जमाना दिए अनुसारको सुख सुविधा पनि भोग गर्नुपर्छ। तर त्यो सञ्चय गरेर थुपार्ने र त्यहाँबाट चाहिँ मतलब चाहिँ नि अरूको भाग हिस्सा पनि खोसेर आफ्नो भाग हिस्सा बनाउने खालको जुन लालची प्रवृत्ति छ, त्यो लालची प्रवृत्ति नगर भन्न खोजेको हो। र जति सञ्चय गरेर, जति आर्जन गरेर, जति पोहोर खेर तिमीले कमाउँछ भने त्यो धन चाहिँ नै शुभ कार्यमा पनि, सामाजिक कार्यमा पनि, राष्ट्रहितमा पनि, जनहितमा पनि खर्च गरेर भन्न खोजेको सार कुरो त्यही हो।
ए ठिक छ। त्यसो भए चाहिँ अब यो यतापट्टि एउटा यो अन्तिम प्रश्नमा यो चाहिँ एउटा के भने अब पर्यावरण र खानपानलाई कसरी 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 जोड्ने एक आपसमा त्यो होइन, त्यो पर्यावरण के खानपान के र दुईटालाई जोडेर कसरी हेर्ने?
पर्यावरण र खानपान के हेर्ने।
हजुर
अच्छा, पर्यावरण र खानपानको चाहिँ प्रसङ्ग कस्तो छ भन्नुहुन्छ भनेदेखि हामीसँग बेग्लै थुप्रै, जस्तै नवग्रह भनेर तपाईँले सुन्नुभएको होला।
हजुर।
जस्तै सूर्य ग्रह छ, ठुलो ग्रह छ, पृथ्वीभन्दा 13 लाख गुणा ठुलो ग्रह छ।
हजुर। हजुर।
तर त्यहाँ हामी चाहिँ नै खेतीपाती गर्न सक्दैनौँ, त्यहाँ रुख लगाउन सक्दैनौँ, किनभने त्यो स्वयं अग्निपुञ्ज छ, तेजपुञ्ज छ हगि।
हजुर।
र त्यो तेजपुञ्जको मार्गमा परिचय, कक्षमा परिचय भएका अरू कतिपय ग्रहहरू छन्, जस्तै मतलब चाहिँ मङ्गल छन्, बुध छन्, बृहस्पति छन्, अनि यतापट्टि आएर चाहिँ शुक्र छन्, पृथ्वी छन्, अर्को राहु छन्, केतु छन्, जसलाई राहु केतुलाई चाहिँ अङ्ग्रेजीमा युरेनस र नेप्चुन भन्छन् क्यार। ती नवग्रहहरू छन्। त ती सबै ग्रहहरू कस्ता छन् भन्छ भने आफ्नो आफ्नो कक्षमा र आफ्नो आफ्नो अक्षमा। कक्ष भनेको सम्पूर्ण त्यस ग्रहको चाहिँ नि कक्ष भयो, अक्ष भनेको चाहिँ त्यो अर्काको ग्रहमा परस्पर आबद्ध हुन्छ। म्याग्नेटिक पावर अथवा चाहिँ नि चुम्बकीय शक्ति अथवा अर्को शब्दमा भन्दा गुरुत्वाकर्षणको शक्तिले गर्दाखेरि चाहिँ एक ग्रह अर्को ग्रहको पछाडि लागेर घुमिरहेको हुन्छ। कतिपय ग्रहको पछाडि उपग्रहहरू घुमिरहेका हुन्छन्, उपग्रहको पछाडि क्षुद्र ग्रहहरू घुमिरहेका हुन्छन्। त्यसमा सन्तुलन बिग्रियो भनेदेखि पर्यावरण बिग्रिन्छ। त्यो पर्यावरण बिग्रिने क्रममा तातो ग्रहहरू चिसो ग्रह हुन्छन्, चिसा ग्रहहरू हुन्छन्, त्यहाँ चाहिँ शीत ग्रह हुँदै गएर बरफको पिण्डको रूपमा चाहिँ हुन्छन्, जम्न थाल्छन्। अनि लाखौँ करोडौँ वर्ष पछाडि ती ग्रहहरूको बिचमा चाहिँ फेरि चाहिँ भित्र त्यो विस्फोट अथवा चाहिँ ज्वालामुखीहरू फुट्दछन्, भुइँचालोहरू आउँदछ, अनि एकाअर्काका प्लेटहरू चाहिँ मतलब ठोकिन पुग्छन्, पत्थर चट्टानहरू ठोकिन पुग्छन्। यसरी तपाईँको चाहिँ कहीँ हिमाल जन्मिन्छ, कहीँ पहाड जन्मिन्छ, कहीँ खोज जन्मिन्छन्, कहीँ मधेस जन्मिन्छ, कहीँ सम्म हुन्छ, कहीँ पानीको भण्डार जन्मिन्छ। र यसरी तपाईँको चाहिँ पृथ्वीको बिचमा एउटा वातावरण अथवा पर्यावरण अथवा ग्रहको बिचमा एउटा वातावरण र पर्यावरण बन्दछ। बृहस्पति ग्रहको बेग्लै पर्यावरण छ, मङ्गल ग्रहको बेग्लै पर्यावरण छ, चन्द्रको बेग्लै पर्यावरण छ, पृथ्वीको बेग्लै पर्यावरण छ। हामी पृथ्वीवासी भएकाले गर्दा यो सबै कुरा पर्यावरण र खानपानको कुरा पृथ्वीवासीसँग जोडिएर मैले यहाँ बताउन खोजेको के छ भने मान्छेहरू जति हामी पैदा भएका छौँ, जति पनि जीवजन्तुहरू छन्, जीवजन्तुहरू भन्नाले गर्दा चट्टान पनि, माटो पनि, झार पनि, रुख पनि, त्यहाँहरू चाहिँ जलाशयमा बस्ने चरा पतङ्ग, आकाशमा उड्ने चाहिँ कित्रा फटङ्ग्राहरू, चराचुरुङ्गीहरू, मान्छेहरू, घस्रिने, स्वेदज भनेको पसिनाले जन्मिने यी यो जुम्राहरू जस्ता, उडुसहरू जस्ता पसिनाबाट जन्मिने, र उद्भिज भनेको चाहिँ जमिनबाट उम्रेर टुसाएर जन्मिने, अङ्कुरित हुने, अनि अन्डज भनेको अन्डा वा फुटाएर जन्मिने चराचुरुङ्गीहरू भए, अनि जरज भनेको चाहिँ सालनालबाट जन्मिने हामी मान्छेहरू भयौँ। यी सबैले के चाहिन्छ? खानपिन चाहिन्छ। हामी नखाइकन बाँच्न सक्दैनौँ। खानेकुरालाई हामी सामान्यतः खाद्यान्न अथवा अन्न भन्छौँ। अन्न शब्द कसरी बनेको भने अधभक्षणे भन्ने धातु छ एउटा संस्कृतमा पाणिनीको सूत्रमा, जे कुरो खाइन्छ त्यसलाई अन्न भनिन्छ। अति अन्नम, जो खाइन्छ त्यो अन्न हो। त हामी के के खान्छौँ त भन्दा हाम्रो त अहिले त वैज्ञानिक हिसाबले पनि पोषण तत्त्वको बारेमा पनि थुप्रै कुरो लेखेको छ। त सामान्यतः हामी चाहिँ मतलब चाहिँ हाम्रा दाँत तिखा छैनन्, मान्छेहरूका दाँत तिखा छैनन्, चेप्टा छन्। यसको मतलब हामी चाहिँ नि मासु खान जन्मेका होइनौँ। गाईका दाँत पनि चेप्टा छन्, भैँसीका दाँत पनि चेप्टा छन्, उनीहरू पनि मासु खान जन्मेका होइनन्। अब बिरालाका, मुसाका, बाघका यिनीहरूका दाँत चाहिँ तिखा छन्, त्यो के छन् मासु खानको लागि जन्मेका हुन्। त्यो प्रकृतिले नै त्यस्तो बनाएको हुन्छ। प्रकृतिले नै को मांसाहारी जीव हो, को शाकाहारी जीव हो। अहिले त मान्छे पनि मांसाहारी भएको छन्, कतिपय ठाउँमा माछा मान्छेहरू पनि शाकाहारी भएका होलान्। त्यस कारण त्यो खानेकुरा र पर्यावरणको चाहिँ एक आपसमा सम्बन्ध हुन्छ। जस्तै अब माछालाई त म समुद्रबाट तलाउबाट झिकेर पाखा राखेर जति मलाई अन्न खाऊ भने खान त खाँदैन त्यसले, किनभने निश्चित त्यो त्यसको पर्यावरणमा चाहिँ त्यो चक्रमै जन्मेको छ।
हजुर,
त्यसले त्यहाँभित्रकै लेउ अथवा अरू पानीको चाहिँ अरू अरू किसिमका सूक्ष्म जीवहरूलाई खाएर उसको गुजारा हुन्छ। त्यस कारण खानेकुरा र पर्यावरण एकासँग जोडिया हुन्छ। अब हामी पनि मान्यौँ कि मान्छेलाई पनि तपाईँको चाहिँ नि जो खान सक्ने पचाउन सक्ने खालको चिज दियो भने मान्छेले खान्छ, जो खान सक्ने अथवा पचाउन सक्ने चिज दिएन भने उसले खान सक्दैन। त्यो किनभने पर्यावरणको चक्र र मान्छेको खानपिनको चक्र एकासँग जोडिएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुध, दही, साग सब्जीहरू, फलफुलहरू यो खायौँ भनेदेखि हाम्रो मानवीय खानपिन भयो। माछा मासुमा मात्रै हामी झुम्यौँ भनेदेखि हाम्रो चाहिँ त्यो चाहिँ मांसाहारी खानपिन भनेको चाहिँ जनावरको लागि, जो त्यस्ता हिंसक जनावरहरू बिराला जस्ता, कुकुर जस्ता, बाघ जस्ता अथवा चाहिँ गोही जस्ता यी मांसाहारी जीवसँग जोडेको हुन्छ। त्यस कारण पर्यावरण र खानपिनको ठुलो महत्त्व हुन्छ भनेर मैले यसलाई हामीले चाहिँ हाम्रो पर्यावरणको सकभरसम्म हामीले चाहिँ माछा मासुपट्टिभन्दा बढी चाहिँ अन्नपट्टि र फलफुलपट्टि र वनस्पतिपट्टि जानुपर्छ भन्न खोजेको एउटा सम्बन्ध। अब अर्को कुरो चाहिँ खानेकुरामा के हुन्छ, अन्नहरूमा के हुन्छ, फलफुलमा के हुन्छ, दुधमा के हुन्छ भनेको त्यसमा चाहिँ त्यो क्यालोरीको रूपमा त्यसका रेसाहरू भएको, फाइबर भएको चिजहरू पनि हुन्छ। अनि कतिपय चाहिँ चिल्लो चिजहरू हुन्छ, कतिपय चाहिँ भिटामिनहरू हुन्छन्, कतिपय मिनरलहरू हुन्छन्, कतिपय प्रोटिनहरू हुन्छन् र ती सबै चिजको ब्यालेन्स चाहिँ तरकारीमा, फलफुलमा, खानेकुरामा पाइन्छ। त्यसमा अहिले के छ भने चाँडोभन्दा चाँडो फलाउने र चाँडोभन्दा चाँडो बढाउने र बढीभन्दा बढी फल्ने खालको बनाउने भएर चाहिँ बिउलाई हाइब्रिड गर्न थाल्यौँ, वर्णशङ्कर बनायौँ हामीले। र उम्रिने चाहिँ ती वनस्पतिहरूलाई के गर्यौँ भनेदेखि चाँडो हुर्काउनको लागि चाहिँ उत्तेजक सामग्रीहरू बढी दिने, जस्तै चाहिँ युरियाहरू, डिएपीहरू बढी हालिदिने। अनि हाल्दैछ त्यसको इम्युनिटी पावर घट्छ, मतलब रोग प्रतिरोधक क्षमता घट्छ वनस्पतिको। अनि किराहरू लाग्छन्, किरा लागेपछि के गर्ने, किरा लागेपछि पछाडि चाहिँ मतलब चाहिँ विषादीहरू छर्किने, अनि त्यसको प्रभाव चाहिँ तरकारी यहाँ पर्छ, अन्नमा पनि पर्छ। अनि त्यही विषादीसहितको अनि त्यही रासायनिक मलसहितको चिज हामीले खाएपछि के हुन्छ, हाम्रो शरीरमा त्यो रसायन र विषादीको त्यो कुप्रभावहरू पर्न थाल्छ। अनि के हुन्छ, मान्छे बिरामी पर्न थाल्छ र अस्पतालहरू बढी खुल्न थाल्छन्, व्यापारीको व्यापार हुन्छ, औषधिको व्यापार हुन्छ, डाक्टरको व्यापार हुन्छ, औषधि चलाउने व्यापारीको व्यापार हुन्छ। तर मान्छेको स्वास्थ्य चाहिँ कहाँ पैसा लिएर आउने, कसरी गर्ने, क्यान्सर कसरी गर्ने, मुटुको कसरी गर्ने, त्यस्ता रोगहरू छन् जो सर्दैनन्, सङ्क्रामक रोग होइन, तर आफूले मान्छेले पाल्छन्, किन इन्डिभिजुअली खान्छ उसले अन्न त। त्यस कारणले हाम्रो अहिले यो रासायनिक मल र विषादीको सुरुवात भएको जम्मा विक्रम यो चाहिँ इस्वी सम्मत 1913 देखि
हजुर।
अहिले 2026 भयो, जम्मा तपाईँको चाहिँ 126 113 वर्ष भएछ।
13 वर्ष।
113 वर्षभन्दा अगाडि पिता पुर्खा हाम्रा बाँचेकै थिए, खाइरहेकै थिए, त्यस्तो पनि बिरामी पनि पर्दैन थिए होइन।
हजुर।
केही महामारी त हुन्थ्यो, तर चाहिँ त्यस्तो होइन विषम र चाहिँ कुटिल रोगहरू लाग्दैन थिए। त हामीले के गर्यौँ त भने अखाद्य कुरो खायौँ, खाद्य कुरो छोडिदियौँ है। अनि अब अहिले संसारमा जस्तै वनस्पतिहरू हुर्किनको लागि जोत्नुपर्छ, बिख हाल्नुपर्छ, रासायनिक मल हाल्नुपर्छ भन्ने कुरो किन असत्य हो भनेदेखि जङ्गलमा रुखहरू हुर्केका छन् प्राकृतिक हिसाबले, त्यहाँ कोही पनि विषादी छर्न पनि जाँदैन, कोही चाहिँ मल हाल्न पनि जाँदैन, कोही जोत्न पनि जाँदैन, पनि ठुल्ठुला बाक्ला जङ्गल त छन् नि त, कसरी भएको? तिनले प्रकृतिसँग सन्तुलन मिलाएका छन्, पर्यावरणसँग सन्तुलन मिलाएका छन्। आफूले रुखहरूले वनस्पतिले आफ्नो खानेकुरा आहारहरू चाहिँ प्रकृतिबाट लिइरहेका छन्, पर्यावरणबाट लिइरहेका छन् र उनीहरू स्वस्थ भएर हुर्किरहेका छन्। अब हामीले के हिजोसम्म पर्यावरणलाई मान्दै जति खानपिन गरिरहेको थियौँ हामी स्वस्थै थियौँ, सय सय वर्षमा बाँच्थ्यौँ, कोही त्योभन्दा बढी बाँचेको इतिहास पनि छ। तर अब अहिले के गरिन्छ भनेदेखि चाहिँ रासायनिक मल र विषादी हालेको कुरोहरू खाने भएर अनि हामीले शरीरलाई पनि रासायनिक र विषादीयुक्त बनायौँ र त्यो चाहिँ हाम्रो शरीरले क्षमताले पचाउन नसकेपछि अनि अस्पताल जाने, डाक्टरको शरणमा पर्ने, दुनियाँभरको औषधि खाने, सब तपाईँको यो पेट त के छ भने मेडिकल हल जस्तो भइसक्यो के, पेटै मेडिकल हल जस्तो भइसक्यो।
हजुर। हजुर।
अनि त्यसरी हामीले चाहिँ मतलब मैले यो चिजलाई किन जोड दिन खोजेको भनेदेखि अब अहिले संसारभरि राज गर्ने ब्रिटिस वैज्ञानिकहरूले पनि चाहिँ पत्ता लगायो कि अब नोटिल नजोतिकन पनि खेतीपाती गर्न सकिन्छ र त्यो चाहिँ प्राङ्गारिक खेती हुन्छ। अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ नोटिल खेती गरेको भद्रपुर नगरपालिका झापामा तपाईँ जानु भने एउटा किसानले पहिले सुरुमा एक वर्ष 5 कट्ठा जग्गामा मकै खेती गरेर नोटिल नजोतिकन टिस्लर भन्ने एउटा दाँतेमा चाहिँ त्यहाँ सानो पलमा बिउ र मल हालेर चाहिँ त्यो खुट्टाले थिचेर चाहिँ रोपिदिने र माथिपट्टिको झार चाहिँ तपाईँको उम्रेको झारलाई काटेर त्यहीँ छोपिदिने, मल्चिङ गरिदिने। अनि त्यो मल्चिङ भएको झारहरू सर्छ, त्यसले मलको पनि काम गर्छ र अनि ड्रिप इरिगेसन अथवा थोपा सिँचाइ गर्न सकिन्छ। त्यसरी गरेर नभए पनि थोरै थोरै रोपेको ठाउँमा मात्रै सिन्चित गर्ने गरेर अहिले 5 कट्ठा जग्गामा 2 गोगा 3 गोगा मकै लगाएर सफल भएर अहिले झापामा त्यो एउटा उदाहरणीय छ भन्ने भइरहेछ। अमेरिकाको चाहिँ कनेक्टिकट भन्ने राज्यमा पनि एकजना ब्रायन ओ लारा भन्ने चाहिँ वैज्ञानिकले अथवा फार्मरले, जुन कि श्रीमती अनिता सिंह भन्ने छन्, उनले दुईजनाले भएर चाहिँ ठुलो कनेक्टिकटमा पनि तपाईँको चाहिँ के अरे रोड एरिया फार्मिङकै त्यस्तै भएर के फार्मको नाम राखेका छन् र त्यहाँ खेतीपाती गर्दैछन्।
हजुर।
त्यसको पनि मैले बिस्तारै विद्यार्थी भएर अध्ययन गर्दैछु र बेलायतमा त सरकारले घोषणा गरिसक्यो कि हामीहरू चाहिँ अब यो टेलिङ प्रविधि भन्दा नन टेलिङ प्रविधिबाट प्राकृतिक खेती गरेर प्राकृतिक खानाले हामीले बाँच्नुपर्छ भनेर चाहिँ सरकारले लागिरहेछ। त हामीले भन्न खोजेको त के छ भने प्रकृतिमा चाहिँ धेरै छेडखान गऱ्यौँ भने प्रकृतिले पनि छोड्दैन हामीलाई। हेर्नुहोस्, धेरै चाहिँ पहाडलाई खनी खोस्रो गऱ्यौँ भने त्यहाँ भारी आउनु थाल्छ, पहिरो आउनु थाल्छ है। विकास भयो त भन्छौँ हामीहरू, तर चाहिँ प्रकृतिलाई सन्तुलित गराएर जानुपर्छ भने चाहिँ खानपिन त गऱ्यौँ, फलाम खायौँ। अनि अर्को एउटा चाहिँ जङ्क फुड, जसलाई पत्रु खाना भनिन्छ, त्यो जङ्क फुड खाएर पनि अहिले तपाईँको जङ्क फुड बढी युज गर्ने, युरोपियनहरू, वेस्टर्नहरू, अमेरिकनहरूको शरीर चाहिँ अन्नेसेसरी कोही एकदमै मोटा मोटा थलथल भएका छन्, हिँड्नै नसक्ने पनि देखिन्छन् होइन।
हजुर। देखिन्छ।
त्यो सबै के छ, त्यो जङ्क फुडको प्रभाव, अप्राकृतिक खानाको प्रभाव हो। त्यस कारण पर्यावरण र खानपिन एक आपसमा जोडेका चिज हुन्। प्रकृतिले जसरी हामीलाई खानेकुरा दिएको छ, जुन नेचरमा हामीले बाँच्नु पर्ने हो, सात्विक खाना खाएर बाँच्नु पर्ने हो, त्यस अनुसार खानपिन गरेर बस्यौँ भने हाम्रो आयु पनि बढ्छ, बुद्धि पनि बढ्छ, वीर्य पनि बढ्छ, बल पनि बढ्छ। अब हामीलाई यो जङ्क फुड र चाहिँ तपाईँको चाहिँ अप्राकृतिक खाना खाएर के चाहिँ खतरा छ त भन्दा वैज्ञानिकले भन्न थालिसके, हाम्रो प्रजनन शक्ति, लोग्ने मान्छेको रेतस अथवा वीर्य कमजोर भएको छ, पातलो भएको छ। अनि महिलाहरूको जुन डिम्ब छ, जसमा चाहिँ तपाईँको वीर्य सम्मिश्रण भएपछि बच्चाको गर्भाधान हुन्छ र सन्तान जन्मिन्छन्, ती सब कुरामा पनि खलबली असन्तुलन पैदा भएको छ भएर अब धेरै पश्चिममा चाहिँ महिलाहरूको त्यो डिम्ब प्रक्रिया नै बिग्रेको गर्दा डिम्ब किन्न भएर अहिले यहाँ एसियामा, नेपालमा, इन्डियामा आइरहेका छन्। यहाँमा डिम्बको अहिले पैठारी भइरहेको छ, महिला डिम्बहरूको पैठारी भइरहेको छ, पुरुष वीर्यहरूको पैठारी भइरहेको छ। यसको कारण के छ भन्दा प्रकृति र खानपान र पर्यावरणलाई सन्तुलन राख्यौँ भने हाम्रो शरीर चाहिँ रेतस अथवा वीर्य पनि ओजस्वी हुन्छ, बलवान हुन्छ र महिलाहरूको प्रजनन शक्ति, मातृत्व शक्ति पनि बढ्छ। पहिले पहिले हामी सुन्थ्यौँ, मेरै आमाले 4 2 6 जना छोरीहरू जन्माउनु भयो र 4 1 5 जना के अरे छोराहरू जन्माउनु, 11 जना स्वस्थै हुनुहुन्थ्यो, 103 वर्ष बाँच्नुभयो। अब त एउटाभन्दा दोस्रो बच्चा पैदा गर्नु पऱ्यो भने सबै चिरेर सर्जरी गरेर जन्माउनै सक्दैन है, प्रजनन शक्ति के ह्रास भइरहेछ। त्यस कारणले हामीले आफ्नो भोलि निकट भविष्यको चाहिँ वंशवृद्धिको चक्रलाई पनि नोक्सान गरिरहेछौँ खानपिन बिगारेर। त्यस कारण हामीले प्राकृतिक रूपले चाहिँ पर्यावरणसँग जोडिएर रासायनिक मल र विषादी नभएको खाना खानुपर्छ, त्यही अनुसारको प्रविधि अप्नाएर चाहिँ हामीले चाहिँ मतलब चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा म जोड दिन चाहन्छु। र यो सानन्द कर्मयोग आश्रमको दीर्घकालीन उद्देश्यमा जुन कृषि विश्वविद्यालय स्थापना गर्ने कुरा छ, त्यो पनि मतलब चाहिँ यसरी जैविक र प्राङ्गारिक मल भएको, जैविक र विषादी रहित कृषि उत्पादनकै लागि आधारित जानुपर्छ भन्ने हाम्रो सोच रहेको छ। यिनै कुरा राख्दै म हाम्रो कोशी प्रदेशवासीहरू, नेपालवासीहरू र विश्वकै पनि नागरिकलाई म के आह्वान गर्न चाहन्छु भने हामीलाई चाहिँ के अरे अन्नम बहुकुर्वीत तद्व्रतम, हाम्रो कर्तव्य, व्रत भनेको कर्तव्य, बढीभन्दा बढी अन्न फलाउँ र त्यसको उपयोग गरौँ भन्ने जुन हाम्रो पुर्खाहरूको वेदकालीन उपनिषदकालीन आग्रह छ, त्यसलाई हामीले परिपालना गरौँ भन्दै पर्यावरण र अन्नको आपसमा सम्बन्ध छ। अन्न र चाहिँ विषादीरहित अन्न, रासायनिक मलरहित अन्नको हाम्रो शरीरमा सम्बन्ध छ। यसले हाम्रो वंशवृद्धि र भविष्यको लागि पनि सन्तानहरू वृद्धि गर्ने मार्ग दिन्छ र चिरायु हुने मार्ग पनि दिन्छ। यो कुरालाई हामीले चाहिँ मतलब वेद उपनिषदले भने, पुर्खाले भनेको त्यस्तै जस्तो हामीलाई जसो गरेर बढी फल्छ त्यसै गर्ने, अनि बासी खानेकुरोहरू खाने, धेरै दिन फ्रिजमा राखेर खाने, डेट एक्सपायर भएको खानालाई पनि मतलब प्याकिङ गरेर चाहिँ यो डेट एक्सपायर भएको छैन भनेर खाने, त्यस खालको चाहिँ गर्नु हुँदैन। त्यसले फुड पोइजन हुने, कन्टामिनेसन हुने अनि शक्ति चाहिँ नरहने हुन्छ खाद्यान्नमा, त्यो पनि गर्नु हुँदैन। कम्तीभन्दा कम्ती चाहिँ हामीले चाहिँ भण्डारित अन्न खानुपर्छ, बढीभन्दा बढी चाहिँ ताजै अन्न खानुपर्छ, ताजै फलफुल खानुपर्छ, यस कुरापट्टि जानुपर्छ। अर्थात् प्रकृतिसँग हामीले विद्रोह गऱ्यौँ भने प्रकृतिले पनि हाम्रो विरुद्ध विद्रोह गर्दैन र प्रकृतिसँग हामीले बढी छेडखान र चाहिँ प्राकृतिक नियमलाई छोडेर आफ्नो चाहिँ मतलब अरू चाहिँ आर्टिफिसियल कृत्रिम नियमपट्टि मात्रै लाग्यो भनेदेखि हाम्रो शरीर पनि कृत्रिम बन्दै जान्छ र हाम्रो भविष्य पनि कृत्रिम बन्दै जान्छ। त्यस कारणले पर्यावरण र खानपिनलाई सन्तुलित राख्नुपर्छ। विषादीरहित र रासायनिक तत्त्व चाहिँ कम भएको, रासायनिक तत्त्व भनेको शरीरलाई चाहिने रसायनभन्दा बाहिर फाल्तु एडिसनल रसायन बाहिर जबरजस्ती पसाउने जुन तरिका अहिले अपनाइँदैछ त्यो बेठिक छ भन्ने लाग्छ। यिनै कुरा राख्दै मेरो पर्यावरण र खानपान सम्बन्धी मेरो आफ्नो अनुभवलाई मैले सेयर गरेँ र विज्ञ श्रोताहरू, विज्ञहरूले, विद्वानहरूले मेरा कुरा सुन्नुहोस् र मलाई अझ पनि थप ज्ञान दिनुहोस्। मेरो भनाइमा के असत्य छ भने त्यसलाई चाहिँ मलाई शिक्षा दिनुहोस् र सत्य छ भने त्यसलाई चाहिँ अपनाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर हुन्छ मामा,